जन्मको कारण के हो त? मैले यदि आफूलाई नभेटिकन मरे भने अब मेरो काम अधुरो रह्यो। म जेका लागि जन्मिएको त्यो चाहिँ गरिनँ। मेरो आफ्नै आफैसँग परिचय भएन। म सारा संसारलाई चिनेर के भयो? मैले ग्रह नक्षत्रको खोजी गरेर के भयो? आफ्नै खोजी मैले गरिनँ। मैले वेद पुराण शास्त्रहरू, इतिहास, भूगोल, भौतिकी पढेर के भयो? मैले आफैलाई पढिनँ। त आफैलाई मैले पढेँ, आफैलाई हेरेँ, आफैलाई खोजेँ, आफैलाई जाने भने मृत्युको बेलामा म हराउँदिनँ। त मृत्युमा पनि म हराउँदिनँ भने अब मैले सिक्नुपर्ने केही बाँकी छैन, नयाँ जन्म मलाई चाहिँदैन। यो मुक्ति हो। मैले सिक्न केही बाँकी छ, आफूलाई खोज्न बाँकी छ, आफ्नो पत्तो पाउन बाँकी छ। संसारको सारा पत्तो त हिजोआज जीपीएसले दिन्छ, यी विभिन्न नक्साहरूले दिन्छ। म फलाना ठाउँमा कसरी जाने त्यो भन्छु, त्यो म तुरुन्त पत्ता लगाउन सक्छु, त्यहाँ पुग्न पनि सक्छु। बिस्तारै गएर भोलि संसारभरि कहीँ पनि राहदानी नचाहिने, भिजा पनि नचाहिने बन्ला। जुनसुकै ठाउँमा पनि म आफै जान सकौँला। भोलि मङ्गल ग्रहमा जाने, बृहस्पति ग्रहमा जाने यानहरू पनि बन्लान्। म सजिलोसँग ती ठाउँको पनि यात्रा गरौँला, ठेगानाको पनि मलाई सजिलो होला, यात्रा पनि मलाई सजिलो होला। तर त्यस दिन पनि आफूभित्र जान चाहिँ गाह्रो नै हुनेछ। किनभने आफूभित्र जानको लागि मैले ठेगाना आफै खोज्नुपर्छ, म भित्र जन्मिनुपर्छ। यो प्रश्न। अध्यात्म के हो? आफैदेखि आफैसम्मको यात्रा हो। संसार के हो? आफूबाट बाहिरतिरको यात्रा हो। त्यो कतै आफैबाट आफैतिर फर्किँदै फर्किँदै गएपछि एउटा यस्तो बिन्दुमा म पुग्छु जहाँ मलाई जान्नुपर्ने केही रहँदैन। जुनलाई महर्षि पतञ्जलीले भन्नुहुन्छ नि, ज्ञेय शून्य अवस्था, मलाई जान्नुपर्ने केही छैन। हेय शून्य अवस्था, कुनै दुःख मेरो हृदयमा बचेको छैन जुन दुःखको मैले नाश गर्नु परेको होस्। यदि म आफूलाई नचिनिकन मरे, मैले देह त्याग गर्नु पर्यो भने जीवनका दुःखमै मैले देह त्याग गर्नुपर्छ। अब त्यो दुःखको कारण पत्ता लगाउने र दुःख विसर्जन गर्ने विधि खोज्न म फेरि जन्मिनुपर्छ। त हे शून्य अवस्था, जहाँ कुनै पनि दुःख छैन, त दुःखको क्षय गर्न जरुरी पनि छैन, त्यस्तो अवस्थामा म पुग्छु। तेस्रो के हो? म प्राप्य प्राप्ति शून्यताको अवस्थामा पुग्छु। मलाई केही पाउनु पर्ने बाँकी रहँदैन। संसारमा म जति पाएँ भने पनि, अरबौँ मैले पाएँ भने पनि मैले केही पाउन बाँकी रहन्छ, किनभने अरू अरब त उतातिर छ। तर मैले भित्र कहीँ गएर आफ्नो आत्मा पाएँ भने अरू पाउनु पर्ने शेष केही पनि रहँदैन, म पूर्णताले भरिन्छु। यसैलाई प्राप्य प्राप्ति शून्य अवस्था भनिन्छ। संसारको सारा कुरा मैले देखेँ र यी देख्दा देख्दै मेरो जीवनमा एउटा गहिरो अनुभूति जन्मियो। त्यो अनुभूति जन्मियो भने त्यसलाई चिकित्सा शून्य अवस्था भनिन्छ। त यी कुराहरू मैले पाएँ कि पाइनँ? के मैले आफ्नो हृदयको गहिराई नाप्न सकेँ कि संसारको लम्बाइ चौडाइ मात्रै मैले नापेँ? समुद्र कति गहिरो छ मैले नापेँ होला, वा मेरो पानीको स्रोत कति गहिरो छ मैले नापेँ, तर मेरो हृदय कति गहिरो छ मैले नापेँ कि नापिनँ? सगरमाथाको उचाइ मैले नापेँ होला, आकाशसम्मको दूरी मैले तय गरेँ होला, तर मेरो हृदयको उचाइ र मेरो हृदयसम्मको दूरी कति छ कि मैले नापेँ कि नापिनँ? त्यो एउटा फरक यात्रा हो जीवन। यो फरक यात्राको लागि मैले सारा संसारलाई छोडेर आफैभित्र मात्रै प्रवेश गर्ने प्रयास गर्नु पर्दैन। संसारले पनि मलाई हजारौँ कुरा सिकाउँछ, बस सजग हुनु जरुरी छ। मैले आफूलाई नाप्नु छ है भन्ने कुरा नबिर्सिकन, म को यो मैले पत्ता लगाउनु नै छ है भन्ने कुरा नबिर्सिकन, जीवनको एउटा गहिराई मैले खोज्न बाँकी छ है भन्ने नबिर्सिकन म यात्रा गरिरहेँ भने म यहाँ पुग्न सक्छु। त जन्म र मृत्युदेखि को मुक्त छ? जन्म र मृत्युदेखि त्यो व्यक्ति मुक्त छ जो अब जन्म त भइसक्यो, मृत्यु आउन बाँकी छ, त त्योभन्दा पहिले नै आफूलाई पुरै चिनिसक्यो।
भनेपछि बाँकी केही पनि रहेन। तालिम केन्द्रमा आउनुपर्ने केही जरुरी रहेन। यो पृथ्वी एउटा तालिम केन्द्र हो, यो एउटा विद्यालय हो जहाँ हामी केही सिक्न आउँछौँ। के सिक्न आउँछौँ? म को हुँ यो चिन्न आउँछौँ हामी। के हो त मेरो, को हुँ त म, मेरो परिचय के हो? आमा बुवाले दिनुभन्दा पहिले मेरो नाम के थियो? जन्मिनुभन्दा पहिले मेरो अनुहार के थियो? कस्तो थियो मेरो अनुहार? को थिएँ म? कहाँ हो जाने? यत्रो विराट ब्रह्माण्डमा आएँ, फुत्त बिचमा, पक्का पनि बिचमा त केही आउँदैन, अरबौँ वर्ष भयो पृथ्वी भएको, म कहाँ थिएँ त्योभन्दा पहिले? यसै त केही पनि जन्मिँदैन। बिउ नभइकन त कुनै वृक्ष आएको हामीले देखेकै छैनौँ। बिना बिउ त केही पनि हुँदैन। मेरो बिउ के हो? त्यो बिउको मैले खोजी गर्न थालेँ र म कहाँ पुग्छु, मबाट कुन वृक्ष बन्छ, त्यो वृक्षको खोजी गर्न थालेँ। त बिउदेखि, बीजदेखि वृक्षसम्मको खोजी मैले गरेँ भने म आफूलाई पुरै चिन्न सक्ने हुन्छु। त यो तालिम सकिन्छ। ऋषिहरू भन्छन् कि जीवन आफैलाई चिन्ने तालिम हो। हेर्नुहोस् त, म हिँड्न थालेँ भने हिँड्न सक्दो रहेछु भन्ने थाहा हुन्छ, दौडिन थालेँ भने बल्ल दौडिन सक्दो रहेछु भन्ने थाहा हुन्छ, खान थालेँ भने खान सक्दो रहेछु भन्ने थाहा हुन्छ, बोल्न थालेँ भने बोल्न सक्दो रहेछु भन्ने थाहा हुन्छ, प्रेम गर्न थालेँ भने प्रेम गर्न सक्दो रहेछु भन्ने थाहा हुन्छ। त मैले आफ्ना क्षमताहरू म चिन्दै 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 जान्छु। तर म कति गहिरो छु भन्ने पत्ता लगाउन के गर्ने? यो क्षमता कसरी चिन्ने? मेरो बिउ के हो त? कहाँबाट आएको छ मेरो बिउ? मातापिताबाट त म जन्मेको होइन, माता पिता मार्फतमा देखा परेको, सम्भवतः म प्रकट भएको। त्यो प्रकट हुनुभन्दा पहिले अप्रकट अवस्थामा म कहाँ थिएँ? म थिएँ वा थिइनँ, यस्तो विषयमा सिद्धान्त बनाएर काम छैन। आस्तिकता नास्तिकता दुईटै मनका रोग हुन्। मैले खोजी गरौँ न वैज्ञानिक हिसाबले, विज्ञानले पनि त खोजी गर्छ। त आफूभित्र खोजी गरौँ, म बाहिर खोजी गरेर त भेट्दिनँ म कहाँ थिएँ भनेर। त यो खोज्दै खोज्दै गएँ भने जब म केही पाउनुपर्ने बाँकी रहन्न त्यस्तो अवस्थामा पुग्छु, केही जान्नुपर्ने बाँकी रहन्न, त्यस्तो अवस्थामा पुगेपछि यदि मैले देह त्याग गर्छु भने फेरि जन्मिनुपर्ने कारण हरायो। त अध्यात्म भन्छ आफूलाई चिनिसकेपछि फेरि जन्मिनु पर्दैन, बस चिन आफूलाई। बाहिरबाट कुनै गुरुबाट होला अथवा अरू कुनै व्यक्तिबाट होला, कुनै मार्गनिर्देशक, कुनै पथ प्रदर्शकबाट सहयोग ल्याऊ, सहायता ल्याऊ, तर हिँड्न चाहिँ आफूले पर्छ है। प्रकाश अरू कसैले अलिअलि छरिदिन सक्छ, तर हिँड्न चाहिँ आफै पर्छ। यो बाटो बरु अन्धकार पूर्ण छ, किनभने आँखा बन्द गरेपछि भित्र सबै अँध्यारो देखिन्छ, बाहिर त बत्ती बाल्न मिल्छ, भित्र कसरी बत्ती बाल्ने? ध्यानको बत्ती छ भित्र, ध्यानको प्रकाश छ, ध्यानको उज्यालो छ, त्यो ध्यानको उज्यालो खोज्ने हो पहिले। त्यही भएर आफूलाई खोज्ने व्यक्तिले ध्यान अनिवार्य रूपमा प्रारम्भ गरिहाल्छ। ध्यानको प्रकाशले आफूलाई चिन्न मद्दत गर्छ, अनि बल्ल म भित्र हिँड्न सक्छु। बाहिर त मैले फरक प्रकारको प्रकाश बनाउँछु होला, फरक प्रकारका यातायातका साधन होलान् मेरा, तर म भित्र जाने यातायातको एक मात्र साधन त्यो मेरो खोज हो र त्यहाँ आउने प्रकाश मेरो ध्यान हो। अब म खोजौँ, मेरो आफ्नो खोजको वृत्ति लगाउँ, आफ्नो सारा बुद्धि लगाउँ, म रात दिन म यो बाटोमा हिँडौँ त हरेक व्यक्तिभित्र आफ्नो बिउ लुकेको हुन्छ, उसले भेटिहाल्छ, उसले खोजिहाल्छ। र यो भेटसँगै, यो खोजसँगै जीवनको एउटा चक्र पुरा हुन्छ। मैले देख्ने देखेँ, मैले जान्ने जाने, भोग्ने भोगेँ, पुग्ने पुगेँ, पाउने पाएँ, अब शेष रहँदैन। जब शेष केही पनि रहँदैन त्यसैलाई मुक्तिको अवस्था भनिन्छ। र यो मुक्ति हामी सबैको पहिलो अधिकार।